भर्खर गरेको रहेछ उसले।
नमस्कार तपाईहरु सबैजनालाई साँझको शुभ सन्ध्या सम्पूर्ण सिक्किमे जनतालाई। अहिले हाम्रो एसकेएम सरकारको ठुलो प्रवक्ता भनिदिउँ न हौ,
पर्पक्तै हो।
प्रवक्ता हाम्रो गंगारामज्यूले मजाले भन्नुभयो, हिजो गोले साहबले भनेको अनि ती अस्ति अस्ति हामीले देखेका अनि ती अस्ति अस्ति हामीहरूले सबै जानेका बुझेका त्यही विषय दोहोऱ्याएर कन्फरेन्स गर्न लाज पचेको यो गंगाराम,
त्यो
त्यो लाज पचेको मान्छे चाहिँ यस्ता हुन्छन्। हिजो दिनभरि गोले साहबले भाषण गरेको होइन? अन्त वृन्दावन कलेज अरे, तिमी तार्कुको कलेज अरे, अन्त त्यहाँबाट कोनि के अरे, यो सबै चिजहरू पूर्व सरकारको पालामा सबै रेडी गरिदिएको थियो, बनिएको थिएन होला। बिल्डिङै बनाउँदा त्यत्रो ठुलो गफ गर्नु अनि विकास गरेको अरे अहिले, अनि बसेर हेर्नु अरे। ए गंगाराम, तेरा चाहिँ आँखा फुटेका होस्, अन्धो चाहिँ तँ होस्, एउटा आँखा पनि देख्दैनस् है। हामीले चाहिँ देखेको कुरा त्यो हिजो सुनेको हो, अनि अस्ति अस्तिदेखि भनेका कुराहरू वृन्दावन कोनि के भन्, यी सबै भन् कि नभन्, दुनियाँ सिक्किमे जनताले जानेका छन्। त्यही गोले साहब हिजो बोलेको कुरो आज कन्फरेन्स गर्न के जरुरत छ?
गरे।
नभएको कुरा गर्न गोले साहबले हिजो नबोलेको कुरा गर्छ, नबोलेको कुरा गर्नु पर्यो नि त, नभनेको कुरा। बुढोली भत्ता भयो कोनि के भयो। अब अर्को कुरा एउटा सोध्न मन लाग्छ सम्पूर्ण खस समुदायलाई। यसपालि अब गोले साहबले अस्ति 26 फेब्रुअरीमा हाम्रो चाडपर्व छैन, खस दाजुभाइको चाडपर्व छैन, 26 तारिक भनिदिनु भएको छ। र यसपालिको दसैँ तिहार के 26 मनाउने हो कि नमनाउने हो साँच्चै हामी सिक्किमका खस समुदायले
कसले पकायो?
यो विषयमा त बोल्दैन नि त कोही पनि। अनि हाम्रो खस समुदायको चाडै छैन भनेर भन्नुभएको छ।
आन्टी के अरे सीताको मम्मीले गरेको थिइन् भर्खर।
दसैँ तिहार आउँदैछ, तिज आउँदैछ। अब यो विभिन्न विषयहरूलाई निहाल्नु पर्ने। जे जे हिजो गोले साहबले बोल्नुभयो त्यो गंगारामले बोल्छ, जे जे जेकम खालिमले बोल्नुहुन्छ त्यो गंगारामले फेरि दोबारा प्रेस कन्फरेन्स गर्छ, जे जे सोनाम लामा सरले बोल्नुहुन्छ त्यो अर्को दिन कन्फरेन्स गर्छ।
खै गएको नम्बरमा त रोएन।
अनि ती विभिन्न विषय त हामीले सुनेकै विषयहरू हुन् नि त, मुख्यमन्त्रीकै मुखबाट गंगाराम याद गर्नु नि।
के लगाएको थियो त्यो?
अनि त्यो वृन्दावन भयो, बर्मेक कलेज भयो, कोनि के गेजिङ कलेज भयो, तिमी तार्कु कलेज भयो, ती सबै जानेकै हुन् त, देखिराखेका कुरा हुन्। हामीहरूले चाहिँ कहाँ बनाएको हो गोले साहबले?
के अरे?
अनि सिङ जोड्नु के गर्नु अरे? 40 वर्षको राजनीतिको ज्ञान अरे। अनि क्यापमा बसेका मान्छेहरू चाहिँ उसका लागि दुधे बालाखा अरे। दुधे बालाखा चाहिँ यो गंगाराम हो, यो दलपाटे, यो दलपाटे दुधे बालाखा हो। यो मान्छे म त पुरानै घरमा फर्केँ त बाउ आमा हो, त्यसको भुत्राको ल्याम्बल छ भन्ने पनि यही हो। एसडिएफमा हुँदा कहाँ के देखेको थियो, किन बोलेन? अनि एसडिएफ नै घिचेर आएको मान्छे अहिले आएर अनि त्यो जिताइसकेको जनताले जिताएको सरकारमा आएर चाहिँ जुको टाँसिए जस्तो टाँसिएर एउटा एउटा गाडी पाएको छ कि के छ। अनि हामी सबैलाई गाली गर्छ यसले, म गाली गर्दिनँ भन्छ।
के खायो?
त्यसकारण बोल्ने बेला सोचेर बोल्नु।
जाडो भयो?
अब त्यो पेन्सन सेन्सनको बुढौली भत्ताको
गरम
अनि उसले भन्छ 1100 कतिवटा पञ्चायत वार्ड छन् अरे, इन्भर्टरको कुरा गर्यो, त्यो हिजो गोले साहबले भनेकै कुरा गर्यो।
गर्मी छ।
अनि कोनि के को कुरा गर्दै अस्तिको दिन गोले साहबले भनेकै कुरा गर्यो, त्यो त सुन्यौ त हो गंगाराम।
खै भरे गरौँला ल।
सिक्किमे जनताले सुने त मुख्यमन्त्रीको भाषण त प्रत्येकले, कुकुरले पनि सुनेको छ, तैँले भन्नु पर्दैन यहाँनिर। त्यो कन्फरेन्स गरेर चामल माग्ने बाटो त होला, ठिकै हो भन्दै यो भिडियोलाई गङ्गाराममा पनि पुर्याइदिनु है। र नढाँट्नु हौ, त्यो हिजो बोलेको कुरा चाहिँ त्यही चाहिँ नदोहोऱ्याइदिनु नि गङ्गाराम। कन्फरेन्स गर्छस् भने अलि अर्का प्रकारको गर्न। अब हिजो गोले साहबले आज जेरक्स भन्छ, जेकब खालीले त्यही जेरक्स भन्छ, सोनाम लामाले के भन्यो त्यही जेरक्स भन्छ। अनि ऊ गोले साहब हो कि गङ्गाराम हो? मुख्यमन्त्री बनाउनु पर्ने हो यो मान्छेलाई त। खोइ के भयो भयो, म पार्टी खोल्ने हो, मुख्यमन्त्री हुन आइज है गङ्गाराम। ल यति भन्दै बिदा लिएँ, होस् त, नमस्कार, शुभरात्रि सबैजनालाई।